Hello, hi everyone, welcome back to my new video. आज चाहिँ नानीलाई राम्रोसँग सन्चो राम्रोसँग भन्दा टोटल्ली भएको छैन, ठिकै भएको छ। उनले आज सावर लिएर नुहाइधुवाइ गरेर चाहिँ कपडा चेन्ज गरेकी छिन् आफै। हामी चाहिँ धेरै दिनपछि बजार निस्किन लागेको हल्का फुल्का सपिङको लागि। आज धन्नै एक हप्ता पछाडि हामी आमा छोरी बजार। नानीको स्कुल पनि अब आइतबारदेखि कन्टिन्यू गर्छिन् होला। आज चाहिँ नानी च्याट परेछिन्। नानीलाई चाहिँ 80% चाहिँ सन्चो भएको छ। म पनि एक हप्ता बजार जान लागेको छु। थोरै पार्लरमा काम छ, थोरै जन्माष्टमीको अलिअलि सपिङ गर्नु पर्यो। अनि त्यही भएर हामी आमा छोरी चाहिँ बजार निस्केको। यो चाहिँ नानीको कुर्ता सुरुवाल हो। यसमा चाहिँ यो खासै अब इम्ब्रोइडरी त छ, धागोको इम्ब्रोइडरी चाहिँ छैन। यो सानसानो यो प्लास्टिकको जस्तो यो चम्किने खालको यो मेटेरियल राखेको छ। कपडा चाहिँ सिफन टाइपमा हो। कलर चाहिँ पर्पल छ। अहिले चाहिँ लाइटले गर्दा हल्का पर्पल जस्तो देखिएको छैन। यो चाहिँ सुरुवाल हो। सुरुवालमा पनि तल वर्क गरेको छ, यस्तो खालको वर्क छ सुरुवालमा, तल राम्रो छ। अनि कुर्ताहरूमा पनि राम्रो छ वर्क, मलाई चाहिँ राम्रो लाग्यो। यो तल साइडमा बोर्डर दिएको छ, हेर्न सक्नुहुन्छ। यो यस्तो यो झुम्का राखिदिएको छ सानो सानो। यसले चाहिँ राम्रो लुक्स आउँछ। नानीले ट्राई गरेर नै साइज फिट भएर ल्याएकी हुन्। अनि लगाएको नानीले लगाएर अनि नानीले चाहिँ लगाएर फिटिङ आउटफिट चाहिँ तपाईँहरूलाई तिजको दिनमा दिनेछन्। अस्ति पनि रक्षाबन्धनको दिन पनि त्यो नै देखाउँला भनेको थिएँ मैले, हजुरसँग सेयर गरौँला भनेको थिएँ। तर नानी ब्याड लक भयो, नानी बिरामी भयो, नानीलाई डेङ्गु भयो। त्यो कारणले गर्दा खासै सानसानो क्लिपहरू सेयर गर्न पाएँ। तर नानी चाहिँ आज एकदम अघि नै भनिसकेँ मैले हजुरहरूसँग, 80% चाहिँ ठिक भइसकेकी छिन्। सायद भोलि स्कुल जाने कुरा गरिरहेकी छिन्। अब हेरौँ भोलि बिहान के हुन्छ। भोलिको लागि यो चाहिँ भोलिको लागि मैले चाहिँ चना र सिमी मिक्सअप गरेर भिजाएको छु, किनभने भोलि चाहिँ मैले दर खुवाउने भनेको छु सासु आमालाई। त्यो भएर चाहिँ मैले अहिले नै यो भिजाएर राखिदिएँ भने भोलि बिहानलाई सजिलो होला भनेर। अनि मैले आफ्नो भान्साको सबै काम भ्याइसकेको छु। बेसिन लगभग सफा भइसकेको छ, एकपल्ट साबुन लगाएर सफा गर्नु चाहिँ बाँकी छ। यो चाहिँ मैले सबै काम भ्याएर भिजाएर यसलाई अनि यस पछाडि राखिदिन्छु। अनि अब भोलिको भ्लग चाहिँ विशेष हुनेवाला छ। म तपाईँलाई भोलि के हो म भोलि नै भन्छु। अनि अहिलेको लागि चाहिँ बाई।